नेपालकै राजनीतिक अर्थराजनीतिक इतिहासमा यति ठुलो जनादेश म्यान्डेट सहित अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार आज भर्खर गठन भएको छ, यसको म्यान्डेट पनि गह्रौँको छ, जिम्मेवारी र आशा भरोसा सबै यसमा अन्तर्निहित कुराहरूले गर्दाखेरि हामीलाई एउटा क्रमभङ्गतामै जानुपर्ने चाहिँ आवश्यकता छ। बिजनेस एज युजुअलबाट नेपाली जनता वाक्क भएर गरेर देखाउन त भनेर एउटा यति ठुलो मतादेश जनादेश दिएर पठाउनु भएको छ। त्यसलाई हामीले न्यायोचित सम्बोधन गर्नै पर्नेछ। ब्युरोक्रेसीका साथीहरूमा धेरै आरोपहरू लगाउँछ। अहिले पनि एकजना आउटगोइङ मिनिस्टरले चर्का चर्का आरोप लगाएको पनि मैले सुने। मेरो चाहिँ त्यस्तो धारणा छैन, यहाँहरू निश्चिन्त हुनुहोला। म पनि विगत 12 वर्षदेखि राष्ट्रिय योजना आयोग हुँदै, गभर्मेन्ट सिस्टमसँग काम गर्ने एउटा थिङ्क ट्याङ्क हुँदै, प्रत्यक्ष राजनीति निर्वाचित सांसदका हैसियतमा यहाँहरूसँग पल पलमा मैले अन्तर्क्रिया गरेको छु। तपाईँहरू भनेको राजनीतिक नेतृत्व सङ्लो स्वच्छ सोच दूरदृष्टिसहित आयो भने तपाईँहरू पनि त्यतैतिर सोच्नुहुन्छ, डोर्याइनुहुन्छ। जब उच्च राजनीतिक नेतृत्वको मकसद नै बिटुलो छ, त्यसपछि तपाईँहरूको कहाँ एउटा सानो तब्का चाहिँ त्यसको सहायक बनिदिन्छ र सिङ्गो प्रशासन, सिङ्गो एन्टिटीले त्यो बदनामी भोग्नु परेको मैले पनि देखेको छु। यहाँहरू निश्चिन्त हुनुहोला। मैले अब धेरै ठाउँमा अलिअलि अब राजनीतिमा लागेपछि भाषण साषण गरिन्छ, ठाउँ ठाउँमा मैले भन्ने गरेको छु। एउटा चिनिया उखान छ क्यारे, गभर्नर साहब त चाइनिज भाषाका ज्ञाता पनि हुनुहुन्छ, "Fish rots from the head", माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ भन्ने छ, एउटा कहावत छ। त्यसरी टाउको गतिलो भइदियो भने चाहिँ अरू बिग्रनलाई केही समय लाग्छ, तर टाउकै फतक्कै गयो भने चाहिँ अरू चाहिँ जान्छ। त्यसैले अहिले इन्टेग्रिटीका मामिलामा, गुड गभर्नेन्सका मामिलामा, सुशासनका मामिलामा त्यसमा चाहिँ हामी निर्मम नै हुन्छौँ र हामीले नै बनाएका ऐनहरू, होइन, सुशासन ऐनदेखि लिएर सारा छ नि, एउटा मर्म छ। संविधानले पनि बदमासी गर भनेर त लेखाएको छैन, राम्रै काम गर भनेको छ। त्यो अक्षरशः लेटर एन्ड स्पिरिटमा हामीले पालना गर्ने गरी गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ हामीले काम गर्नु छ, होइन। 40-50 वटा ऐनहरू थाती लाएर बसेका छन्, तर त्यो ऐन बनेर मात्र पनि पुरा भएन। ऐन बनाउनु अब rule of law, we are a nation of laws, तर त्यो ल बनाएर मात्र पनि भएन, त्यसको इमान्दार कार्यान्वयन भएन भने। र हामीले पनि दसौँ वर्षदेखि सुनिरहेको, योजना आयोगको दस्तावेज त राम्रै छ, अर्थ मन्त्रालयले ल्याएको बजेट त राम्रै छ, तर कार्यान्वयन हुँदैन भन्ने, होइन, बजेट त राम्रै छ, कार्यान्वयन हुँदैन भन्ने एउटा छ। अब यसलाई पनि साइन्स अफ डेलिभरी, डेलिभरीमा चाहिँ अहिलेका यति प्रचण्ड बहुमतले निर्वाचित हुनुभएका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ डेलिभरीमा बढी चासो छ र मलाई लाग्छ आज नै पनि हामी दर्जनौँ गतिविधिहरू नेपाली जनताले घुस खुवाउन नपर्ने, लाइन बस्न नपर्ने, त्यो प्रत्यक्ष जनतालाई छुने खालको के के छन्, हाम्रो 22 वटा मन्त्रालयले प्रति मन्त्रालय पनि 5 वटा कुरामा मात्रै ध्यान दियो भने पनि नेपाली जनताले भोलिदेखि नै त्यो हैरानी, त्यो शास्ति, सरकारी अड्डा भनेपछि नाक खुम्च्याउने जुन वातावरण बनाएको छ त्यसलाई हामीले चिर्नै पर्ने हुन्छ। त्यसैले यो गभर्नेन्समा दुईटा पाटो, एउटा माइक्रो गभर्नेन्स, यो डेलिभरीको कुरा, जनतासँग प्रत्यक्ष ठोकिने कुरा, दोस्रो चाहिँ म्याक्रो गभर्नेन्स, त्यो चाहिँ नीतिगत, संस्थागत। पछिल्ला वर्षहरूमा राजनीति खर्चिलो भड्किलो हुँदै गएपछि एउटा यो कब्जा, elite capture, policy capture, institution नै क्याप्चरको जुन हामीले देख्यौँ अभ्यास, त्यसलाई पनि यो डिसाइसिभ ब्रेक हो र यसप्रति तपाईँहरूले पनि सचेत भएर त्यो मेसेजलाई ग्रहण गरेर त्यही स्पिरिटमा ऐनहरू पनि त्यसरी प्रभावित हुनु भएन र आएका ऐनहरूलाई पनि कसैले एउटा निहित स्वार्थको लागि रेन्ट सिकिङतिर लान पाएन। त्यसैले नेपाली जनताको हित लाभका लागि जुन मकसदका साथ ती ऐनहरू लिएर आएका हुन् त्यसको अनेस्ट इम्प्लिमेन्टेसन हुनु पर्यो र अब त्यो एरा अफ क्याप्चरिङ पोलिटिक्स अनि capturing policy through corrupt politics, that's over, त्यो सिद्धियो। अब र यसमा तपाईँहरूको सर्लक्कै यता सोझिनु होला, साथ दिनु होला र लोकसेवा पास गर्दाखेरि तपाईँहरूको जुन जस्ता जस्ता निबन्धहरू लेख्नु भएको थियो ती सबै सम्झिनु होला, होइन। देश बनाउँछौँ हामी, इमान्दार राष्ट्रसेवक भएर अगाडि जान्छौँ भन्ने थियो, तर तपाईँहरूको बाटो बरालिएकोलाई अब ट्र्याकमा ल्याउने काम यो सरकारले गर्छ। हाम्रो इमान्दार प्रयास त्यतातिर रहन्छ। त्यसैले गभर्नेन्समा म्याक्रो पाटो, माइक्रो पाटो, डेलिभरी र पोलिसी नीतिगत कुराहरू। दोस्रो इकोनोमिक रिफर्म, होइन। अब आज यो सुवर्ण शमशेर को स्मृतिमा बनाइएको हल, डाक्टर रामशरण महत अर्थमन्त्री हुँदै गर्दा करिब 10-11 वर्ष अगाडि मलाई पहिलोचोटि यहाँ प्रवेश गर्दाखेरि एकदम गौरव महसुस भएको थियो। हामी कहाँ पनि यो संस्कार छैन, पुराना अग्रजहरूलाई सम्मान गर्ने, होइन। मैले अगेन राजनीतिक दौरानमै भन्ने गरेको छु, मैले केही टाढा देख्न सकेको छु भने मभन्दा अगाडि आएका अग्रजहरूको काँधमा टेकेर नै देख्न सकेको हुँ। न्युटनको एउटा फेमस उद्गार छ, होइन, "If I have seen further, it is because I am standing on the shoulders of giants." सुवर्ण शमशेर त्यस्ता जायन्ट हुनुहुन्थ्यो नेपाली आर्थिक प्रशासनमा। 2008 सालमा पहिलो सिस्टमेटिक बजेट उहाँले ल्याउनु भयो। 15 सालको दुई तिहाईकै सरकारको बजेट पनि लिएर आउनुभयो र उहाँहरू जस्तो, होइन, किसुनजीहरूको चाहिँ उदाहरण चाहिँ छ। रामशरण महतलाई नै चाहिँ उहाँले अर्कै उपदेश दिँदै गर्दाखेरि राज्यको ढुकुटी भनेको त्यो शेष नागले चाहिँ गार्ड गरेको जस्तो हुनुपर्छ भन्थ्यो। किसुनजी आफैमा पनि फेमस हुनुहुन्थ्यो। पार्टीको पैसा देब्रेपट्टिको गोजीमा, निजी पैसा दाहिनेपट्टिको गोजीमा, त्यस्तो संस्कारहरू पनि भत्कियो नि त, होइन? त्यसैले अलिकति भए पनि हामी त्यसलाई रिस्टोर गर्न चाहन्छौँ, त्यो इन्टेग्रिटीका कुराहरू इत्यादि, होइन? त्यसैले त्यो इकोनोमिक रिफर्म अब त्यो बरालिँदै चाहिँ गएको छ र त्यसलाई हामीले अब 48मा एउटा डिपार्चर लियौँ। पञ्चायतकालमा एक दुईवटा उल्लेख्य बजेटहरू आए, होइन, एफडिआई ल्याउनको लागि इत्यादि। त्यसपछि पिसमिल कुराहरू भएको छ सामाजिक सुरक्षाको लागि, जस्तो वृद्ध भत्ताको कुरा एउटा बजेटमा त्यसलाई बिउको रूपमा आयो, त्यो एउटा निरन्तरता प्राप्त गरेको छ, त्यसलाई सुधार्नु छ। तर एकदमै हाम्रा अशक्त, एकदमै चाहिँ विपन्न वर्गलाई राज्य सहारा बन्नको लागि धनी नै बनिहाल्नु पर्दैन भन्ने मान्यता त्यहाँबाट सुरु भयो। गरिब हुँदै पनि राज्यको सोच राम्रो भयो भने we can take care of our poor people भन्ने खालको मान्यता त्यहाँ आयो। पछि भिएटी जस्ता पिसमिल रिफर्म्सहरू आयो, तर साङ्गो पाङ्गो एउटा कम्प्रिहेन्सिभ रिफर्म हामी सुन्छौँ नि दक्षिण अमेरिकी मुलुकहरूमा, हिन्दुस्तानमा, 1979को चिनमा, त्यस्ता कुराहरूमा चाहिँ हामीले राजनीतिक अस्थिरताले गर्दा, फ्रेगमेन्टेड म्यान्डेटले गर्दा कसैले पनि गर्न सकेन। सरकार बनेको साँझदेखि नै सरकार ढाल्ने खेल हुन थालेपछि त्यतातिर कसको ध्यान जाने? न प्रधानमन्त्रीको, न अर्थमन्त्रीको। त्यसैले अब त्यो पनि ओभर भएको छ। जनताले बुझेरै यसपालि बहुमत मात्र होइन, स्पष्ट बहुमत दिएर पठाएको कारण पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यसैले त्यो थाँती राखिएका आर्थिक रिफर्मका कुराहरू चाहिँ हामीले सेकेन्ड जेनेरेसन भन्थ्यौँ, सेकेन्ड त नेक्स्ट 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 हुँदै अब कति चरणमा पुगिसक्यो। अब जेठ 15मा आउने बजेटमा हामी साँच्चीकै यो आर्थिक राजकाजको जहाजलाई हामी मोड्न चाहन्छौँ। यसमा तपाईँहरूले जानेको बुझेको ज्ञान अनुभवबाट घुप्ट्याइदिनुहोस्, ल्याउनुहोस् एभिडेन्स सहित आफ्नो अनुभवजन्य कुराहरू, यसो गर्दा राम्रो हुन्छ, देशको हितमा हुन्छ है भनेर ल्याउनु भयो भने त्यसलाई हामी ग्रहण गरेर यसपालि जेठ 15को बजेट साँच्चीकै रूपान्तरणकारीमा बनाउने मेरो व्यक्तिगत इच्छा छ र यसमा तपाईँहरूको साथ हुनेछ भन्ने मैले आश गरेको छु। अब तेस्रो कुरा चाहिँ हामीले इन्फ्रास्ट्रक्चरलाई भनेका छौँ। यद्यपि यो रिफर्म इन्फ्रास्ट्रक्चरसँग पनि जोडिन्छ, तर अब सडकको जुन हालत छ, इन्टरनेट कनेक्टिभिटी भर पर्न सकेको छैन। यद्यपि त्यही डिजिटलाइजेसनको जगमा हामीले कति फड्को मार्न सक्छ, सस्तो भरपर्दो इन्टरनेट भइदिने हो भने यो ल्यान्डलक्ड कन्ट्रीले धेरै फड्को मार्न सक्छ, होइन? तर त्यतातिर हामीले ध्यान दिन सकेका छैनौँ। यति जलस्रोतमा धनी मुलुक, ऊर्जा प्रगति भएको छ, तर जति जहाँ पुग्नुपर्ने हो त्यो भएको छैन। एयरलाइन कनेक्टिभिटी पनि अब ब्ल्याक लिस्टेड नै भएर बसेका छौँ, होइन? र एउटा आइरनी छ क्या, यो चाहिँ ल्यान्डलक्ड कन्ट्रीहरूलाई जुन जुन सेवा क्षेत्रमा अलिकति उदार भएर हेरिदियो भने उसका ह्यान्डिक्यापहरूलाई क्षतिपूर्ति गराउन सकिन्छ, तिनै तिनै सेक्टरमा चाहिँ अनुदार नीतिहरू अवलम्बन गर्ने गरेको एउटा ग्लोबल प्याराडक्स छ। अर्थात् एभिएसनमा झन् रेस्ट्रिक्टिभ, होइन, ब्याङ्किङ इन्सुरेन्सहरूमा पनि अलिकति त्यो प्रतिस्पर्धाबाट विमुख हुने खालको। त्यसैले यहाँ पनि हामीले धक्का दिनैपर्छ। यी कुराहरू मैले सरस्वतीभन्दा गभर्नेन्स, इकोनोमिक रिफर्म्स र इन्फ्रास्ट्रक्चरमा सरल हिसाबले जनताले बुझ्ने हिसाबले मैले त्यसरी भने। बाचापत्रमा धेरै कुराहरू हामीले विस्तृतीकरण गरेका छौँ, करार नै गरेका छौँ। यसपालि हामीले यो नागरिक र राज्यबीच कन्ट्र्याक्टै हुनुपर्छ, सोसियल कन्ट्र्याक्टै हुनुपर्छ। यो हब्सको, रुसोको प्रेरणाबाट चाहिँ आएको कुरा हो, तर लोकतान्त्रिक व्यवस्थाहरूमा हामीले चाहिँ अलिकति यति गर्छौँ भनेर न्यूनतम अब धेरै कुराहरू त्यहाँ बाचा गरिएका छन्, तर सुशासनको कुरामा मिडल क्लासको एक्सपान्सन, मध्यम वर्गका असुरक्षाहरू, मध्यम वर्गका आकाङ्क्षाहरूलाई शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच र एकीकृत सुरक्षा प्रणाली यिनीहरूबाट सेक्योर बनाउनुपर्छ र मिडल क्लासको आकार फराकिलो नबनेसम्म मुलुक पनि सुरक्षित हुँदैन, लोकतन्त्र पनि सुरक्षित हुँदैन। डेमोक्रेसीलाई सेफगार्ड गर्न पनि मिडल क्लास चाहिँ सेक्योर फिल हुनुपर्छ, त्यसको आकार फैलिएको हुनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसैले दोस्रो बुँदामा मिडल क्लाससँग ठोकिने, त्यसो भने फेरि विपन्नलाई नहेर्ने भने विपन्नको सहारा त राज्य भइ नै हाल्यो, होइन?
मिडल क्लासको एक्सपान्सन चाहिँ यो सरकारको उच्च प्राथमिकता पर्छ। तेस्रो, इकोनोमिक रिफर्महरूले जब्स, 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 गुणस्तरीय क्वालिटी जब्स हामीले सिर्जना गर्नुपर्छ भनेकै छौँ। चौथो, कनेक्टिभिटी। नेपाली म तनहुँको दोस्रो पटक निर्वाचित सांसद, 90% of the demand is roads. जोड देऊ, लागत घट्छ, दूरी घटाइदेऊ, गाउँको उत्पादन बजार पुर्याउन सकौँ, बजारको किन्नुपर्ने सामानहरू सस्तोमा गाउँघरमा घर दैलोमा आओस्, सिम्पल। त्यसैले अब हाम्रो कति 19,000 चान्चुन राष्ट्रिय सञ्जाल छ, 1 लाख किलोमिटरको जति धुले बाटोको सञ्जाल छ। अब हामीले 30,000 किलोमिटरको गुणस्तरीय 2 लेनसम्मको मिनिमम गर्नुपर्छ भनेका छौँ र यसले देश जोड्ने काम गरौँ भन्ने छ। इन्टरनेटको, इलेक्ट्रिसिटीको, एयरलाइनको मैले चाहिँ अघि पनि राखिहालेँ। पाँचौँ चाहिँ प्रवास। प्रवासको मुद्दामा पनि हामी यी पलायन भएका, बाहिर गएका भनेर जुन खालको भाष्य छ नि यहाँ, असाध्यै रेग्रेसिभ भाष्य, त्यो हामीले रिजेक्ट नै गर्छौँ यो पार्टीले। र हाम्रो उद्देश्य अब once a Nepali always a Nepali, र कुनै पनि मुलुक तङ्ग्रिँदै गर्दाखेरि त्यो पहिलो आश गरेर अब चाहिँ केही हुन लाग्यो है भनेर त्यो सुरुका अर्ली इन्भेस्टर्सहरू डायस्पोरा नै हो। कोरिया हेर्नुहोस्, भियतनाम हेर्नुहोस्, चिन हेर्नुहोस्, भारत हेर्नुहोस्, लास्ट 20, 30, 40 इयर्समा अर्ली इन्भेस्टर्सहरू चाहिँ त्यो सामाजिक एउटा चाहिँ तन्तु जोड्दै, त्यो सामाजिक पुँजी खोज्दै डायस्पोरा नै हो आउने। र संयोगले हाम्रो डायस्पोरा पनि it's come of age, millions are in OECD countries, अरू टेम्पोररी माइग्रेसनको लागि गल्फ, मलेसियामा हुनुहुन्छ। अब यो जोड्नुपर्छ। त्यसैले त्यसको लागि हामीले गर्छौँ भनेर संविधानमै देखाएको बाटोलाई पनि कार्यान्वयन गरेका छैनौँ। अर्ली इन्भेस्टर्सका रूपमा केही अपवादहरू बाहेक, केही हाई अफिसर्स अफ स्टेट अन्यमा हामीले एकदम उदारतापूर्वक चाहिँ डायस्पोरालाई जोड्नुपर्छ, नेपाली मूलका साथीहरूलाई लगानीकर्ताका रूपमा, र त्यो आवत जावत ग्लोबल मोबिलिटीका हिसाबले एकदमै सहजीकरण गरेर प्रपर्टी राख्न मिल्ने, लगानी गर्नेलाई लगानी प्रफिट रिप्याट्रिएट गर्न सकिने गऱ्यौँ भने बल्ल अरू विदेशीहरूको आउने हो नि त। त्यसैले पहिला स्वदेशी उद्यमशीलताको कुरा, त्यसपछि विदेशी लगानीकर्ताहरूको कुरा र अनि अन्य, त्यसरी चाहिँ हामीले सो यो कन्ट्र्याक्टमा लेखेका पाँचवटा कुरा भए। र अलिकति अब आज सचिवज्यूले म आउँदा आउँदै डिजिटल्ली अप्रुभ गराउन मद्दत गर्नुभयो। पहिलाका टिप्पणीहरूबारे म पनि चाहिँ परिचितै छु, होइन? त्यो ढट्टाका ढट्टा फाइलहरू कति तहमा घुम्दै घुम्दै फेरि फाइल हराउने। अब अहिले चाहिँ हामी एउटा इलेक्ट्रोनिक युगमा गएछौँ, त्यो मलाई खुसी लागेको छ। तर यो अर्थमा मात्रै हो कि बाहिर फैलाउन सकेका छौँ कि छैनौँ, यसलाई असाध्यै डिजिटलाइजेसनको यो अनुपम अभ्यासलाई हामीले सर्लक्कै ग्रहण गरेर वाट एभर it takes, यही हो बाटो, यता जानुपर्नेछ। र अघि अब छोटो रिभ्यू गरेर भए पनि हामीले तिनवटा जति निर्णय आज गरेका छौँ, इलेक्ट्रोनिक टिप्पणी चाहिँ अप्रुभ गरेका छौँ र त्योबाट पनि तपाईँहरूलाई एउटा छनक प्रायोरिटाइजेसनको। पहिलो, आज चैत 13 भयो, आज चैत 13 सम्मकै मुलुकको आर्थिक अवस्था के छ, होइन? हामीले समष्टिगत अर्थतन्त्रलाई टुक्र्याएर हेर्छौँ, real sector, fiscal sector, monetary, external, सबैको चाहिँ यो 5 दिनभित्रमा चाहिँ लेटेस्ट अपडेट हामीलाई त्यो एउटा बेसलाइन चाहियो, कहाँ हामीले इनहेरिट गरेको आर्थिक अवस्था के हो भनेर हामी चाहिँ त्यहाँबाट सुरु गर्दैछौँ। अघि कुरा गरिएकै निर्वाचनका ताका गरिएका बाचाहरूको पनि त्यसको कार्ययोजना तालिका चाहिँ हामीले चाहिँ त्यो तयारी गर्नेछौँ। अर्को यो उद्यम व्यवसाय, निजी उद्यम व्यवसाय अलिकति त्रसित अवस्थामा छ। भदौ 23-24 को जुन चाहिँ घटना घट्यो त्यसले प्राइभेट सेक्टरलाई एकदमै डिटर गरेको छ, त्यसलाई इन्करेज गर्नुपर्छ हामीले र प्राइभेट सेक्टरको गतिविधिहरूलाई, प्रपर्टीलाई प्रोटेक्ट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर एउटा हाँगो त्यतातिर छ। अर्को चाहिँ यो केही नेपाल ऐनहरू संशोधन गर्न बनेको विधेयक भन्ने जुन चलन छ, एकैचोटि हामीले ओम्निबस रिफर्महरू गर्न सक्छौँ कि सक्दैनौँ, होइन? उद्यम व्यवसायलाई अल्झाइरहेका, दुःख पाइरहेका त्यस्ता कुराहरूलाई चाहिँ एकैचोटि एड्रेस गर्न सक्छौँ भने त्यसको पनि अध्ययन गरौँ। एउटा तुरुन्तैको अब अधिवेशनमा पनि ल्याउन सकिने, नभए चाहिँ जेठ 15 को बजेटमा चाहिँ एउटा ओम्निबस इकोनोमिक रिफर्मका रूपमा एड्रेस गर्ने गरेर हामी अगाडि जान्छौँ। र त्यो सँगसँगै ठुला आयोजनाहरूको, म तनहुँ करिब 150 चोटि गएँ होला विगत 3 वर्षमा। यही बाटो एउटा जाबो 100 किलोमिटरको बाटो बनाउन पनि 7 वर्ष 8 वर्ष, पछिल्लो पटक एउटा यात्री निकायले निकालेको रिपोर्टमा जग्गा प्राप्तिको लागि मात्रै 3 वर्ष, होइन? क्षतिपूर्ति त्यस्तै छ। त्यही बाटोको त्रिशुली पारी बुढीगण्डकीको आयोजना हेर्छु म, होइन? 1974मा सम्भाव्यता अध्ययन भएको आयोजना आजसम्म पनि हामीले सुरु गरे कोदालो खनेका छैनौँ त होइन। भनेपछि यी कुराहरूलाई पनि अब प्रहार गर्नै पर्छ। त्यसैले ठुला विकास आयोजनाहरू, रूपान्तरणकारी आयोजना, राष्ट्रिय गौरव भनौँ, राष्ट्रिय प्राथमिकता जे भनौँ, ती कुराहरूलाई पनि जग्गा प्राप्ति होला, खरिद ऐन होला, नियमावलीहरू होलान्, होइन, रुख कटान होलान्। अब एकैचोटि एउटा चाहिँ कम्प्रिहेन्सिभ एक्टबाट अन्त जे लेखिएको भए पनि this will prevail भन्ने खालको ऐन लिएर आएर हामीले गर्नुपर्ने हुन्छ। यसमा अब विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूसँग अर्थले नै समन्वय गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो लगायत अन्य यो कानुनी सुधारको झन्डै मेरो जानकारीमा 40-50 वटा ऐनहरू होला, होइन, एनआरबी एक्टदेखि लिएर सेबोनदेखि लिएर चाहिँ अब धेरै नै बनाउन पाइपलाइनमा बसेका ऐनहरू धेरै छन्। त्यसैले तिनीहरूलाई पनि अब प्राथमिकीकरण गरेर सिक्वेन्सिङ गरेर अगाडि लानुपर्ने हुन्छ र यसलाई अब हाम्रो सुविधाजनक बहुमत भएको हुनाले यसलाई चाहिँ राम्रा ऐनहरूलाई हामी डिबेट गराउँछौँ पार्लियामेन्टमा, एमपिजहरूले, कमिटिजहरूमा, तर मेरिटका आधारमा यसलाई एकदम द्रुत गतिमा पारित गरेर अगाडि जाने हाम्रो चाहिँ उद्देश्य छ। त्यसैले दोस्रो कर्पस मलाई लाग्छ त्यतातिर छ, ऐनहरूको लेजिस्लेटिभ इकोनोमिक सुशासनसँग सम्बन्धित कुराहरू भए। तेस्रो, यो म आफै पनि लोकतन्त्रवादी व्यक्ति, राज्यको अविच्छिन्नता हुन्छ। यो अलिकति टोटालिटेरियन स्टेटहरूमा चाहिँ हामी आएपछि इयर जिरो, अब इतिहास हामी आएपछि सुरु भयो भन्ने मान्यता राख्छ। पोलपोटको एउटा चाहिँ कुख्यात अभ्यास छ लगायत। हामी त्यस्तो होइन। 1769देखिको यो मोडर्न राज्यले यो अगाडि आएका राम्रा कुराहरूलाई ग्रहण गरेरै जाने हो। विकृति विरुद्ध त हामीले अब जिहाद नै छेड्यौँ, होइन, त्यसैले राजनीति नै त्यहाँ हाम्रो राजनीतिको उद्गम नै त्यहाँबाट भयो, तर राम्रा कुराहरूलाई ग्रहण गरेर अगाडि जाने हो। त्यसैले यसमा पनि ढुक्क हुनुहोला। अगाडि आएका मभन्दा अगाडिका अर्थमन्त्री मेरा मित्र पनि हुनुहुन्छ रामेश्वर खनालजीकै नेतृत्वमा बनेको चाहिँ उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन चैत 2081को, तपाईँहरू कतिले पढ्नु भएको छ, मैले पढाएको छु त्यो, त्यसलाई पनि सकेसम्म व्यवहारिकताको एउटा चाहिँ हदसम्म चाहिँ त्यसलाई एड्रेस गर्नुपर्छ। अलि अगाडि सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन थियो, त्यो पनि बोल्ड थियो त्यति बेला, यति बोल्ड थियो कि तत्कालीन दुई तिहाईकै सरकारले लुकाएर राखे। त्यसैले त्यसका कुराहरूलाई पनि हामीले ग्रहण गर्न सक्छौँ कि अद्यावधिक गरौँ केही राम्रा कुराहरूलाई, तिनै विज्ञहरूलाई चाहिँ यसलाई अलि अपडेट गरेर ल्याउनुहोस् भन्न पनि सकिएला। र पूर्व सचिवहरूले पनि आफ्नो कार्यकालमा गर्न नसक्नुभएका विभिन्न राजनीतिक प्रतिकूलताले उहाँहरूलाई पनि खोजी खोजी लिएर आएर हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यसैले आर्थिक सुशासन रिफर्मका कुराहरू, पूर्वाधारका कुराहरू र आज गरिएका यी तिनवटा फरक फरक जस्तो लाग्ने तर यसले एउटा दिशा दिन्छ जस्तो मलाई लाग्छ। इकोनोमिक रिफर्मका कुराहरू, प्राइभेट सेक्टर प्रमोसनले ग्रोथ, जब्स, इन्भेस्टमेन्ट, अन्टरप्रेनरसिपका कुराहरूमा र तथ्याङ्क, तथ्य तथ्याङ्कको जगमा अबको नीति निर्माण। त्यसैले हामी कहाँ छौँ भनेर थाहा पाउनु पऱ्यो नि त, र कहाँ पुग्ने हो भन्ने कुरा त बाचाहरू गरिएछ नि। यो सबैलाई एकदमै कन्सिस्टेन्टली एउटा कोहेरेन्ट फ्रेमवर्कमा ढालेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र अब यसमा राम्रो काम गर्नेलाई मेरो सदैव चाहिँ प्रोटेक्सन रहन्छ, इन्करेजमेन्ट रहन्छ। तर अब आफ्नो गर्नुपर्ने दायित्वबाट विमुख हुनुभएका साथीहरूले चाहिँ मेरो माया पाउनुहुने छैन, यो सरकारको पनि माया पाउनुहुने छैन। तर राइट ट्र्याकमा हुनुहुन्छ, होइन, मुलुकको हामीले घोषित लक्ष्य प्राप्तिका लागि इमान्दारपूर्वक लाग्नु भएको छ भने त्यसमा हामी सँगसँगै नै हुनेछौँ। त्यो यात्रामा कसैलाई अन्याय परेको हुनसक्छ, पहिला राजनीतिक आबद्धताका आधारमा दलीयकरण पनि हामी प्रहार गर्दैछौँ। यो दलीयकरणको कण कणमा छिरेर जुन ध्वस्त बनाइएको छ कर्मचारी तन्त्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, होइन, गाउँ गाउँमा चाहिँ सक्रिय उपभोक्ता समूहदेखि लिएर वन समूह चाहिँ कम्युनिटी फरेस्ट्रीका चाहिँ युजर ग्रुप्सहरूदेखि लिएर सबैमा जुन चाहिँ दलीयकरणले छिरेर ध्वस्त बनायो हाम्रो सोसियो इकोनोमिक फ्याब्रिक, त्यसलाई पनि रिपेयर गर्न हामी चाहन्छौँ र यसमा हजुरहरूले साथ दिनुहोला, पुराना दलीय आग्रहहरू नराखिदिनु होला, निष्पक्ष राष्ट्रसेवकका रूपमा अगाडि बढ्नुभयो भने मबाट चाहिँ त्यस्तो पूर्वाग्रह लगायत चाहिँ दुराग्रह रहने छैन। मेरिट, इन्टेग्रिटी, डेडिकेसनका भ्याल्युजहरू बोक्नुभयो भने you are my friend. त्यसैले यिनै कुरा हुन्। अब मैले छोटकरीमा राख्न खोजेको थिएँ, तर आज तपाईँहरूले चाहिँ यो पहिलो दिन यति कुरा मैले राख्नै पर्छ जस्तो पनि लाग्यो। प्रधानमन्त्रीज्यूले पनि अब त्यहाँ बोलाउनु भएको छ, त्यसैले यसपछि सायद हामी त्यतै नै लाग्छौँ र सचिवज्यूको योजना अनुसार चाहिँ भोलि अलिक थरो ब्रिफिङ हामी गर्छौँ। भोलि शनिबार हो, आज पनि बिदै थियो क्यारे, तर तपाईँहरू उल्लेख्य सङ्ख्यामा आइदिनु भयो र भोलिको फर्मल ब्रिफिङहरूबाट